बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राखी सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। यो अवधिमा राजनैतिक दल तथा उम्मेद्वारको पक्षमा कुनै पनि विधिबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आयोगले मौन अवधिमा दल र उम्मेद्वारको गतिविधि निगरानी तथा आचार संहिता पालना गराउन 77वटै जिल्लामा घुम्ती टोली परिचालन गरेको छ। निर्वाचन आयोगका अनुसार प्रमुख जिल्ला अधिकारीले सुरक्षा निकायसँग समन्वय गरी सूक्ष्म अनुगमन गर्न टोल टोलमा घुम्ती टोली परिचालन गरिएको छ। त्यस्तै आयोगले 77वटै जिल्लामा आचार संहिता अनुगमन अधिकृत खटाएर मौन अवधिमा आचार संहिता प्रभावकारी ढंगले परिपालन भएको छ कि छैन भनेर अनुगमन गर्न निर्देशन दिएको छ। साथै आचार संहिता तथा निर्वाचन कसुर तथा सजाय ऐन विपरीतका कार्य गरेको पाइएमा जिल्ला आचार संहिता अनुगमन समिति समेतको सहकार्यमा अनुगमनकर्ताको अधिकार प्रयोग गरी निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गराउन निर्देशन पनि दिइएको छ।
मतदातालाई आफ्नो मत कहाँ हाल्ने भन्ने डिसिजन गर्नका लागि चाहिँ एउटा केही समय चाहिँ अलिकति शान्त वातावरण दिनुपर्दो रहेछ। त्यो भएपछि मात्रै मतदाताहरू अनि सबैका कुराहरू सुनिएका कुरा, अध्ययन गरिएका कुरा, थाहा पाएका कुराहरूलाई चाहिँ मनन गरेर अनि केही कुरो कन्सल्टेसन कसैसँग गर्नुपर्नेछ, आफूले थप कुरो बुझ्नुपर्नेछ भने बुझेर अनि मतदानको दिन चाहिँ कसलाई मतदान गर्ने भन्ने कुरो निर्णय गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले साइलेन्स पिरियड चाहिँ इलेक्सनमा साइलेन्स पिरियडको व्यवस्था। मतदान हुने दिनभन्दा 48 घन्टा अगाडिदेखि प्रचार प्रसारलाई निषेध गरिएको छ। प्रचार प्रसारलाई त्यसमा चाहिँ सम्बन्धित राजनीतिक दल, उम्मेदवार र दलका भातृ सङ्गठनहरू र सम्बन्धित व्यक्ति भनिएको छ आचार संहितामा। उहाँहरूले चाहिँ के गर्न हुँदैन भने हिजो प्रचार प्रसारमा जे गरिएको थियो त्यो काम टोटल्ली बन्द गर्नुपर्छ।
निर्वाचनको सुरक्षालाई केन्द्रित गरेर सोमबार रातिदेखि नेपाल भारत सीमा नाका पनि बन्द गरिएको छ। नेपालका 27 जिल्ला भारतसँग सीमा जोडिएका छन्। निर्वाचन सुरक्षाका लागि 72 घण्टा सीमा नाका बन्द गरिएको छ। मतदान सकिएको दिन राति 12 बजेपछि मात्रै सीमा नाका खुला गरिनेछ। त्यससँगै निर्वाचन आयोगले मौन अवधिमा मदिरा बिक्री वितरण र सेवनमा निषेध गरेको छ। मतदान तथा मतगणनाको अवधिमा शान्तिपूर्ण अवस्था कायम राख्नका लागि मतदानको मितिभन्दा 7 दिन अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा निषेध गरिएको छ।
निर्वाचन आयोगले 72 घण्टा अगाडि नेपाल सरकारका सीमा नाकाहरूलाई बन्द गर्ने, किनभने त्यो पनि सुरक्षा, निर्वाचन सुरक्षै प्रयोजनका लागि गरिएको कुरा हो। त्यस पछाडि मतदान हुनुभन्दा 7 दिन अगाडिदेखि यो मदिराजन्य पदार्थहरू बिक्री वितरण र सेवनमा रोक लगाउने, अहिले रोक लगाएको छ, प्रतिबन्ध निषेधित क्षेत्र छ। अब यो पनि सुरक्षासँग रिलेटेड कुरा भएको हुनाले सुरक्षा समितिले सिफारिस गरे बावजुद आयोगले निर्णय गर्यो, आयोगले निर्णय गरेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्यो।
आयोगका अनुसार सबै मतदान स्थलमा मतपत्र, मतपेटिका, मतदान कर्मचारी, निर्वाचन सामग्री पुगिसकेका छन्। मौन अवधिका बेला आचार संहिता विपरीतका कार्य भएमा निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारवाही हुने आयोगको भनाइ छ।